썩은 과일은 알아서 떨어진다. 한국어로 이런 속담이 있어요. 복수하지 마, अर्थात् बदला नलिग। सगुन 과일은 हो, सक्दा भनेको कुहिनु है, तपाईँको चाहिँ दुईटा सवाला सक्दा हो। सगुन भनेको कुहिएको, 과일은 भनेको फलफुल चाहिँ आरास तरजिन्दा अरे हो, कुहिएको फल चाहिँ आफै खस्छ, तिमीले बदला लिने होइन, अर्थात् होइन बदला लिनु भनेको राम्रो कुरा होइन हो, जो नराम्रो छ उसले आफ्नो कर्मको फल आफै भोग्छ भन्न खोजेको हो। यो सोक्तामसहित हो। नमस्कार, म कोरियन भाषा प्रशिक्षक गोपाल घिमिरे, ओपा कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट, सैना महिना 2, कालिका चोक, रूपन्देहीबाट। आज हामी इपिएस कोरियन भाषा बुकमा रहेको 일상 생활 한국어 पाठ 4 동작과 사물को बारेमा नेपालीमा विस्तृत रूपमा बुझ्न गइरहेका छौँ। ल हेरौँ है त। पाठ 4 मा रहेको छ। पाठ 4 मा रहेको एक्सन 동작과 사물 भनेको अब्जेक्ट है त। 동작 भनेको चाहिँ क्रियाकलाप होइन, एक्टिभ हिंसा दोङसा भनौँ होइन, सामुल भनेको वस्तुहरू है। ल यसमा रहेको छ पाठ 4 मा रहेको मुनपप। मुनपप भनेको ग्रामर, आयो अयो हे हो होइन, आयो अयो हे हो मुनपप। अनि उल भन्ने मुनपप रहेछ। अहुइमा छ 일상 관련 동작 동사 अरे, जीवनयापनसँग सम्बन्धित एक्टिभ दोङसा अरे है। त्यसपछि रहेको छ 일상 관련 명사, दैनिक जीवनयापनसँग सम्बन्धित के त म्यङसा भनेको नाउन। त्यसै गरेर 정보 문화मा रहेको छ 한국의 좌식 문화, कोरियाको भुइँमा बस्ने कल्चर है त। ल जसमध्येको पनि आज हामीले यही हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 한국의 좌식 문화 भनेको छ नि हो, कोरियाको भुइँमा बस्ने कल्चरको बारेमा आज हामी पढ्न गइरहेका छौँ। ल सर हेर्दै जाउँ 한국의 좌식 문화को 정보 문화। ल हेर्नुहोस् है, यसरी आएको छ 한국의 좌식 문화 भनेर होइन। यसलाई ल हेर्नुहोस् है, एकचोटि सर पढ्नेछु। 한국의 좌식 문화 है, कोरियाको भुइँमा बस्ने कल्चर। यसलाई कोरियनमा सर एकचोटि पढेर हेरौँ है त। 한국인들은 방이나 마루의 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다. 이러한 좌식 문화는 가족이나 가까운 친구들끼리 함께 소통하고 유대감을 형성하는 데 도움을 줍니다. 좌식 문화로 인해 한국 사람들은 대부분 집안에서 신발을 벗고 생활하며 바닥에 앉아서 식사를 하는 식당도 쉽게 볼 수 있습니다. भनेर भनेको छ। दोस्रो प्याराग्राफ हेर्नेछौँ। 좌식 문화가 현대에도 지속되는 이유는 한국의 전통 난방 방식인 온돌의 영향 때문에라고 합니다. है, 온돌은 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로 여러 가구가 모여 사는 아파트에서도 파이프를 바닥에 깔아 뜨거운 물을 순환시키는 방식으로 사용됩니다. 밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 집안에서는 자주 따뜻한 바닥에 앉아 TV를 보거나 쉬기도 합니다. र यसरी भनेको चाहिँ कोरियामा रहेको 좌식 문화को बारेमा रहेको छ। यो 정보 문화 के होला, यो 정보 होला कि 문화? हजुर, यो पक्कै पनि के हो, 문화 हो। कल्चरको बारेमा, परम्परागत भुइँमा बस्ने कल्चरको बारेमा रहेको छ। र यसलाई सर नेपालीमा बुझ्ने प्रयास गरौँ है त। पहिलो प्यासेज भनेको छ 한국인들은 방이나 마루의 바닥에 앉아서 अरे है। कोरियनहरू चाहिँ 한국인들은 भनेको 방이나 마루의 바닥 भन्ने है। 방 भनेको कोठा, इना भनेको अथवा मारु भनेको बारदली भन्छन् नि हो, बारदली के घरको बाहिरको के सानसानो हुन्छ नि, जस्तै ढोकाभित्र होइन, ढोका बाहिर पनि यसो टिनसिन लगाएर बाहिर बस्ने गफ हान्ने जस्तो ठाउँ बनाइरहेको हुन्छ नि, त्यसलाई बारदली भन्छन् होइन। हो, कोरियनहरू चाहिँ कोठा अथवा बारदलीको मारु ए भन्ने नि को फादाके आन्जास भुइँमा बसेर हो, थचक्कै भुइँमा बसेर 식사를 하거나 휴식을 취하는 हो, खाना खाने अथवा हो 휴식을 취하다 भनेको के हो, सुइदा हो है, आराम गर्नु हो है, खाना खाने अथवा आराम गर्ने। 좌식 문화를 가지고 있습니다 अरे भुइँमा बसेर जीवनयापन गर्ने खालको हो कल्चरलाई चाहिँ हो लिएका छन् भनेको तिनीहरूसँग भुइँमा बस्ने खाले कल्चर छ अरे। कसरी थाहा पायो त? खाना खाँदाखेरि पनि भुइँमा बस्छन् अरे अथवा आराम गर्दाखेरि पनि भुइँमा बस्छन् अरे। त्यही भएर कोरियनहरूले भुइँमा बस्ने कल्चर हो लिँदै आइरहेका छन् पुरानो दिनदेखि भन्न खोजेको हो। यसपछि छ इरहान छासिक मुनवानन। इरहान भनेको यस्तो खाले है, यो प्रकारको हो। इरहान यस्तो, छासिक मुनवानन भुइँमा बस्ने कल्चर चाहिँ खाजोकिना खाकाउन छिन्गुदुलकिरी हामके सोथोङ आगो यसरी भनेको चाहिँ खाजोकिना खाकाउन छिन्गुदुलकिरी अरे परिवार अथवा नजिकैका साथीहरूसँग है। खाजोकिना खाकाउन छिन्गुदुलकिरी भनेको के हो त? परिवार अथवा नजिकैका साथीहरूसँग 함께 소통하고 유대감을 형성하는데 도움을 줍니다 अरे है। कोसँग त? आफ्नो परिवार अथवा नजिकका साथीहरूसँग हो। 함께 소통하고 भने 소통하다 भनेको कम्युनिकेसन गर्नु, कुराकानी गर्नु, 이야기하다 말하다 भन्न पनि मिल्छ है। हो खाच्छी मारागो भन्न खोजेको 함께 소통하고 भनेको सँगै हो, तिनीहरूसँग साथी अथवा परिवारहरूसँग हो संवाद गर्नलाई पनि। र हो 소통하고 유대감을 형성하는데 भन्ने है हो सञ्चार गर्नलाई, कुराकानी गर्नलाई र 유대감을 형성하는데 도움을 줍니다 भन्ने है हो संवाद गरी 유대감 भनेको घनिष्ठता हो, प्रगाढ भनौँ न एउटा होइन, हो आत्मीयता घनिष्ठतालाई 형성하다, 형성하다 भनेको वास्तवमा सुधार गर्नुहुन्छ, तर यहाँ चाहिँ के भनेको त इम्प्रुभ गर्नुभन्दा पनि अझै त्यसलाई सुदृढ गर्नलाई के सम्बन्धलाई अझै बलियो बनाउनुको लागि 형성하는데 हो बलियो बनाउनुको लागि 도움을 줍니다 अरे सहयोग गर्छ अरे। कसले त? छासिक मुनवाले है त। यसरी है छासिक मुनवा रो इने। ल हेर्नुहोस् कोरियन भाषाको एडभान्स ग्रामरमा पर्छ रो इने भन्ने ग्रामर आयो। हेर्नुहोस् है छासिक मुनवा भनेको के हो? नाम सर्वनाम विशेषणमा नाम हो नि छासिक मुनवा हो। मुनवाको पछाडि रो इने ला है, यहाँ मुनवाको तल फाचिम नभएको भएर रो इने लाको हो। यदि फाचिम नभएको भए नाउन प्लस उरो इने यो खाले ग्रामर हो। यो ग्रामर भनेको के होला त? रो इने भनेको को कारणले भन्न खोजेको है। मुनवा तेमुने भन्नु र मुनवा रो इने भन्नु एउटै कुरा हो है। छासिक मुनवा रो इने भुइँमा बस्ने कल्चरको कारणले हानगुक सारामदुरुन यो रोइनेलाई अझै विस्तृत रूपमा भन्ने भने नाउनमा मात्र लाग्छ है त। हेर्नुहोस् है नाउन प्लस रोइने हो है, यसलाई चाहिँ विशेषण भरमा लगाउन पाइन्न है। ल त्यस्तै गर्दा नन फारामे भन्ने ग्रामर थियो नि, नन फारामे ग्रामर चाहिँ फेरि भबमा मात्र लाग्छ, तपाईँको विशेषणमा पनि लाउन पाइन्न र नाउनमा पनि लाउन पाइन्न। त्यसै गरेर रोइने ग्रामर चाहिँ नाउनमा मात्र लाग्छ, को कारणले भन्न खोजेको है। छासिक मुनारो हिँड्ने भुइँमा बस्ने कल्चरको कारणले हानगुक सारामदुरुन कोरियन मानिसहरू थेबुबुन छिबेस थेबुबुन छिबानेस सिनबारुल फत्को सेङवाल हाम्य भन्ने है। अधिकांश घरभित्र जुत्ता फुकालेर जीवनयापन गर्छन् र फादाके आन्जास भुइँमा बसेर सिक्सारुल हानन हो खाना खाने अथवा हो सिक्सारुल हानन भनेको नास्ता गर्ने भोजन गर्ने सिक्ताङदो स्विपके फुलसु इसुनिदा रेस्टुरेन्ट पनि सजिलै भेट्न सकिन्छ, देख्न सकिन्छ रहेको छ भन्न खोजेको छ है। त्यसरी फर्स्ट प्याराग्राफले भन्नु खोजेको के हो भने कोरियन मानिसहरू चाहिँ हो कोठाको भुइँ अथवा बारदलीको भुइँमा बसेर हो एकछिन आराम गर्ने अथवा खाना खाने यस्तो खाले कल्चरहरू तिनीहरूको पुरानो कल्चर हो। यस्तो खाले कल्चरले गर्दाखेरि आफ्नो नजिकका साथीहरू हो सँगै कुराकानी गर्न मिल्यो नि त, खाली ठाउँ भयो नि त, खाली ठाउँमा कुराकानी गर्ने बोलिराख्ने भेटिराख्ने मौका भएर के भयो त एक आपसमा घनिष्ठता युदेगामुल यङसँग आनन्दे भन्यो नि, घनिष्ठतालाई अझै प्रगाढ गर्नको लागि के गर्यो त थोमुल जुम्निदा भन्ने है। यसरी हेल्प गर्छ अरे कसले त छासिक मुनाले। त्यसपछि छासिक मुनारो यिनले त्यही भयो। त्यसपछि के भन्यो त छासिक मुनाको कारणले गर्दाखेरि खानुको सारामदुरुन थेबुबुन चिबानेस सिनबारु फतको सिङवाल हाम्यो फादाके आन्जास सिक्सारु लानन सिक्ताङदो सिपके फुलसु सुन्दा यसरी भन्यो नि होइन। र त्यसपछि दोस्रो प्याराग्राफमा हेर्नेछौँ। ल हेर्नुहोस् त यो फोटो देखाएको छ नि, यो के हो त? ल हेर्नु यसैलाई भन्न मिल्यो के भन्नु त मारु भन्न मिल्यो कि यसलाई है। हो मारु जस्तो हेर्नु बारदली जस्तो हो, बाहिर यस्तो छ ढोका सोका चाहिँ केही छैन नि होइन, बारदली के यसैलाई बारदली भन्न मिल्यो कि। यस्तोमा बसेर यसो भुइँमा बस्ने, यसैमा खाने, यसैमा सुत्ने हो। त्यसो भइसकेपछि गफ गर्ने ठाउँ पनि भयो नि त, आराम गर्ने ठाउँ भन्ने जस्तो। त्यसपछि ल दोस्रो प्याराग्राफ हेर्नु। छासिक मुनवागा 현대에도 지속되는 이유는 한국의 전통 난방 방식인 온돌의 영향 때문이라고 합니다. अरे छासिक मुनवागा 현대에도 हो, छासिक मुनवा भुइँमा बस्ने कल्चर चाहिँ वर्तमान समयमा पनि, 현대 भनेको वर्तमान, एदो समयमा पनि, 지속되는 이유는 हो निरन्तरता पाइरहेको कारण चाहिँ के हो भने 한국의 전통 난방 방식 अरे कोरियाको 한국의 전통 परम्परागत 난방 भुइँ चिसो बनाउने, फाङसिक भनेको शैली तरिका रहेको 온돌 है। 온돌 भनेको कोरियाको परम्परागत भुइँ तातो बनाउने परम्परागत शैली तरिका अथवा मेथड हो अथवा इन्जिनियरिङ हो भन्ने पनि भयो है त। हो यसरी भने चाहिँ 좌식 문화가 현대에도 지속되는 이유는 한국의 전통 방식인 온돌의 영향 때문이라고 합니다. अरे अहिले पनि वर्तमानमा पनि 좌식 문화 कोरियामा जस्ताको जस्तै हुनुको कारण चाहिँ के रहेछ त? परम्परागत भुइँ तताउने मेसिन हो, परम्परागत भुइँ तताउने शैली 온돌को 영향 때문이라고 합니다. अरे 온돌को 온돌의 영향 भनेको प्रभाव, 때문 भने हो 영향 हो, 영향 भनेको प्रभाव हो नि हो, 온돌의 영향 हो, 영향 भनेको प्रभाव है, 온돌의 영향 때문이라고 합니다. हेर्नुहोस् है, अघि नै रोइने भन्ने पढेको थियौँ नि हामीले, हो 영향को पछाडि 때문에को सट्टा हो 영향 उरोइने लगाउन पनि पाइयो के, किनकि नाउनमा मात्र लाग्छ, 영향 भनेको नाउन हो, त्यही भएर यहाँ गितेमुने होइन 때문에 भएर लागेको छ। हेर्नु त तेमुनलाई तेमुनेलाई तेमुन मात्र भनेको छ अनि फाचिम छ, त्यही भएर इरागो 합니다 भनेर भनिन्छ हो। केलाई भनेर भनिन्छ त? हो कोरियामा अहिले पनि भुइँमा बस्ने कल्चर हुनुको कारण चाहिँ केलाई भनेर भनिन्छ? परम्परागत ओन्दोलको कारणले गर्दाखेरि हो, ओन्दोलको प्रभावले गर्दा हो भनेर भनिन्छ अरे के, 영향 때문에 이라고 합니다 अरे। त्यसपछि 온돌은 바닥을 따뜻하게 하는, अब 온돌 भनेको के हो त ल हेर्नुहोस् है त, परीक्षामा आउन सक्छ है। 온돌은 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로। 온돌 भनेको चाहिँ 바닥을 따뜻하게 하는 हो, भुइँलाई, 바닥 भनेको भुइँ हो, सतह, भुइँलाई 따뜻하게 하는 हो, न्यानो हुने गरी बनाउने हो, तातो बनाउने गरी के, भुइँलाई तातो बनाउने खाले के हो, कस्तो खाले शैली भन्दा तातो हुने गरी बनाउने शैली। 따뜻하게 하는 한국의 전통 난방 시스템으로 हो, कोरियाको परम्परागत भुइँ चिसाउने हो सिस्टमको रूपमा हो, यसरी सिस्टमहरू उरोको मिनिङ यहाँ चाहिँ को रूपमा, सिस्टमको रूपमा हो, परम्परागत रूपमा भुइँलाई हो कसरी तताउने त भन्दाखेरि ओन्दोलको प्रयोग गरेर भन्न खोजेको है। 온돌은 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로 여러 가구가 모여 사는 विभिन्न प्रकारका परिवारहरू, खागु भनेको परिवार है, 여러 가구 भनेको विभिन्न प्रकारका परिवारहरू के, डिफ्रेन्ट डिफ्रेन्ट परिवारहरू, 여러 가구가 모여 사는 हो विभिन्न किसिमका परिवारहरू। मोइदा भनेको जम्मा हुनु हो, मैदालाई मोयस बनाएको हो, मोयसलाई पनि छुरिमाल गराएर सर्टकट गराएर के बनाएको त मोय सानन हो, जम्मा भएर बस्ने, मोयस सानन हुनुपर्ने हो, मोय सानन भयो किनकि छुरिमाल हो है। विभिन्न प्रकारका परिवारहरू हो, फरक फरक परिवारहरू जम्मा भएर बस्ने। साल्दालाई सानन ल बुल्खिचु घट्छ हो नलगाउँदा हो, यसरी के हुन्छ सानन भनेको बस्ने हो, साल्दा भनेको भव हो, सानन भयो भने के भयो नाउन भयो है। यसरी है 여러 가구가 모여 사는 विभिन्न परिवारहरू जम्मा भएर बस्ने। आपातुएसदो अपार्टमेन्टमा पनि पाइपरुल फादाके कारा हो, पाइपहरू भुइँमा बिछाएर है, काल्दा भनेको ओछ्याउनु बिछ्याउनु, पाइप भनेको पाइप होइन, पानीको पाइप हो। आपातुएसदो पाइपरुल फादाके कारा अपार्टमेन्टमा पनि अपार्टमेन्टको भुइँमा के सतहमा हो पाइपहरू बिछाएर हो पाइपरुल फादाके कारा 뜨거운 물을 순환시키는 भने है, 뜨거운 물 भनेको के हो तातो पानी हो, तातो पानी के हो, इलेक्ट्रोनिक तातो पानी हो, बिजुलीले गर्दा पानी तात्छ नि त्यस्तो खाले के। 뜨거운 물을 순환시키는 방식으로 사용됩니다 अरे। तातो पानीलाई हो पाइपमा हो रुमको वारिपारि गराएपछि के हुन्छ त हो चक्र जस्तो के, सुनवान सिकिँदा भनेको सुनवान भनेको चक्र हो, प्रक्रिया जस्तो के, एउटा पुरा रोटेसन जस्तो के सर के, जस्तै चक्रपथ भन्छौँ नि हो, सुनवान दोरो भन्न मिल्छ क्या हामीले हो, चक्रपथ काठमाडौँको चक्रपथ छ नि त्यो सुनवान दोरो हो के हो, त्यो सुनवान भनेको के हो त चक्र, सुनवान सिकिनन फाङ्सिक भनेको चक्र हुने गरी बनाउने तरिकाले, जस्तै तातो पानी त बनाइयो त्यो फेरि त्यो तातो पानी एकछिनपछि सेलाउँछ, सेलाएको पानी अन्ततिर पास हुने गरी फेरि नयाँ तातो पानी त्यहाँ सर्कुलन भइराखेपछि भइ तातो भइराख्ने भयो नि, यसरी के सुनवान सिकिनन फाङ्सिकुरो हो चक्र जस्तो गराउने प्रक्रियाद्वारा हो सायोङ देम्निदा अरे प्रयोग गरिन्छ अरे। यसले भन्नु खोजेको के होला हो, यही ओन्दोलको कारणले गर्दाखेरि परम्परागत भुइँ तातो बनाउने ओन्दोलको प्रभावले गर्दाखेरि आजकल पनि अहिले पनि विभिन्न परिवारहरू हो, अपार्टमेन्टमा त एउटा मात्रै परिवार बस्दैन, 30-40 तले अपार्टमेन्ट हुन्छ होइन, ल एउटा फ्लोरमा एउटा परिवार बसे पनि 30-40वटा परिवार छुट्टै छुट्टै परिवार बस्ने भयो नि त। तर हो अपार्टमेन्टमा पनि हो तपाईँले चाहिँ भुइँ तताउने हो यही तपाईँको परम्परागत ओन्दोलको कारणले त्यसको प्रभावले गर्दाखेरि अहिले पनि अपार्टमेन्टमा भुइँमा हो पानीको पाइप बिछाएर तातो त्यही पानी बगाएर त्यसैमा माथि अब सिमेन्टले प्लास्टर हालिदिएपछि के हुन्छ, सिमेन्ट त्यो रुम पुरै न्यानो हुन्छ हो। त्यस्तो सिस्टमद्वारा के हो पानीलाई वारिपारी बनाउने हो, 순환시키는 방식으로। त्यस्तो सिस्टमद्वारा चाहिँ अहिले पनि भुइँ तताउने प्रविधिको प्रयोग गरिन्छ, जुन प्रविधिलाई कोरियन भाषामा के भन्छन् त 보일러 भनेर भन्छन् है। किताबले भनेको छैन, यहाँ इक्जाममा आउन सक्छ है। परम्परागत भुइँ तताउने मेसिन 온돌 हो। वर्तमान रूपमा भुइँ तताउने मेसिनलाई भन्छन् 온돌 है, यही भनेको है हो। जस्तै 아파트에서 파이프를 바닥에 깔아 뜨거운 물을 순환시키는 방식으로 사용됩니다 भनेको केलाई भनेको त यो 보일러लाई भनेको है। यसरी है। 밖에서는 주로 소파나 의자에 앉아 생활하는 भने है। अब यसपछि है 밖에서는 बाहिर हुँदाखेरि चाहिँ प्राय 주로 भनेको मुख्य रूपमा है, यहाँ है बाहिर हुँदाखेरि मुख्य रूपमा अथवा प्राय 소파나 의자에 앉아 생활하는 젊은 사람들도 अरे घर बाहिर हुँदाखेरि चाहिँ प्रायः जसो सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने हो। 젊은 사람들 भनेको हो त जवान मानिसहरू, युवा मानिसहरू पनि, 젊은 사람들도 युवा मानिसहरू पनि 집안에서는 घरभित्रमा चाहिँ, घरभित्रतिर चाहिँ, घरभित्र हुँदाखेरि चाहिँ भन्न खोजेको है। 집안에서는 घरमा चाहिँ 자주 따뜻한 바닥에 앉아 हो, प्रायः जसो हो 따뜻한 바닥에 앉아 हो न्यानो कोठामा बसेर, न्यानो कोठाको कहाँ त 바닥 हो भुइँमा, न्यानो कोठाको भुइँमा के 자주 हो 자주 따뜻한 바닥에 앉아 हो प्रायः जसो चाहिँ न्यानो भुइँको सतहमा बसेर, 앉아 भनेको 앉아서लाई 앉아 बनाएको है, अघि नै भन्थेँ नि 줄임말 हो, बसेर 티비를 보거나 쉬기도 합니다 अरे टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्छन् हो। लास्टको लाइनले के भन्नु खोजेको भने प्रायः जसो घर बाहिर हुँदाखेरि त्यो कुर्सीमा सोफामा बस्ने खाले जवानहरू पनि त्यसो देखाएर बस्छन् नि, त्यस्तो मान्छेहरू नि आफ्नो घरभित्र गइसकेपछि भुइँमै बस्छ अरे क्या, न्यानो हुन्छ अरे, त्यही भएर भुइँमा बसेर खाना खाने अथवा टिभी सिभी हेर्ने आराम गर्ने गर्नलाई हो कुर्सी सोफाभन्दा भुइँ नै रोज्छन् अरे कोरियनहरूले बढी। केले गर्दाखेरि हो अरे यो ओन्दोलको प्रभावले गर्दाखेरि हो अरे है। यसरी रहेको छ है। ल यो एक्जामको लागि महत्त्वपूर्ण रहेको छ। ल तपाईँलाई कस्तो लाग्यो होइन? पक्कै पनि तपाईँलाई भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला, आफ्नो साथीहरूलाई पनि नजिकै आउँदै गरेको एक्जामको लागि तयारीमा बस्नको लागि हो बुझ्ने खालको छ, सेयर गरेर साथीहरूलाई पनि पास गराउने, आफू पनि पास हुने शैलीले है त, यसरी गर्नुहोला। अनि भिडियो मन परेमा हो ओपा इन्स्टिट्युटको युट्युब च्यानललाई सब्सक्राइब गरी हो टिकटकमा लाइक गरी साथीहरूलाई हेल्प गरेर यसरी आगामी भिडियो बनाउनलाई हामीलाई प्रोत्साहन पनि दिनुहुनेछ भन्ने आशा गर्दछौँ। अब हामी छिटै नै होस्टेल सहितको कोरियन भाषा पनि सञ्चालन गर्नेछौँ। ल आजको लागि है त 수고했습니다. 좋은 하루 되세요. 감사합니다.